त्रिकुटी शिखर बीच दास रामानंद सोई निज तत्व ब्रह्म ज्ञानी। इति श्री अध्यात्म राम से पठन्ते सुनन्ते उच्चरन्ते राजद्वार संग्राम सत्य संकट रक्षा भवित। स्वामी रामानंद राम रक्षा विचारते विचरते जीव जंतु उद्धार। पुनरपि जन्म न विद्यते। श्री राम जी उच्चरन्ते हनुमान जी सीताराम। इति श्री अध्यात्म राम रक्षा पठन्ते सुनन्ते उच्चारन्ते राजद्वारे संग्राम सत्य संकट रक्षा भवित। श्री स्वामी रामानंद राम रक्षा विचारते जीव जंतु उद्धारते पुनरपि जन्म न विद्यते। श्री रामचंद्र जी उच्चारन्ते सीता लक्ष्मण सुनन्ते हनुमान जी कंठ करन्ते मन स्थिर रहन्ते मोक्ष मुक्ति फल लभन्ते। प्रात काले मध्याह्न काले साधना काले संध्या काले पठन्ते राम रक्षा फल प्राप्ति। जय स्वामी रामानंद, जय स्वामी रामानंद, जय स्वामी रामानंद, जय स्वामी रामानंद। कुंडलिनी कुंडलिनी उत्तिष्ठ उत्तिष्ठ बोधय बोधय भेदय भेदय सुसन्न मार्गम संचार संचार माम योगिनम कुरु ठा ठा कयल हरिंग हसकाल सकल ऐ क्लिंग सो आई।
दर्शकहरू, अहिले प्रत्यक्ष प्रसारणमा हामी यस चतराधामबाट श्री राम तारकब्रम्ह महायज्ञ सम्पन्न भइरहेको क्षेत्रमा छौँ। यहाँहरूले देखिरहनु भएको छ, यहाँ जुन यो श्री पाशुपत साधना सिद्ध महायोग भनिन्छ जसलाई, यो पाशुपत साधना हो यो। र यो पाशुपत साधनाका दृश्यहरू पनि अहिले यतिखेर हामीले देखाइरहेका छौँ। र यो जुन यही साधनाबाट जुन गुरुभावको साथमा यही साधनाबाट दीक्षित भएका जो शिष्यहरू छन् उनीहरूले पाशुपत साधना गर्दै हामीले यहाँ देख्न सक्छौँ। कतिपय रामको नाम लेख्दै राममै लीन हुन खोजिरहेको हामी देख्छौँ। त यहाँ केही दृश्यहरू, अनौठा अनौठा दृश्यहरू पनि हामीले देखिरहेका छौँ। विभिन्न अनौठा मुद्राहरू जुन ध्यानमै बसिरहँदा पनि देखिन्छ। कोही दौडिरहेको हामी यहाँ देख्न सक्छौँ त कोही ताली बजाएर भगवानको भजन गाइरहेको हामी देख्छौँ। यहाँ विभिन्न प्रकारका दृश्यहरूलाई हामीले यहाँ देखिरहेका छौँ। यो साधनाको एउटा चरणको रूपमा लेख्ने गरिन्छ। यो साधनाको चरणहरू हामीले यहाँ देखिरहेका हामी पाउन सक्छौँ। गुरुदेवलाई पुकारिरहेका छन्, रामको नाम लिइरहेका छन्, त कोही बसेर नाचिरहेका छन्, कोही शरीरमा आफ्ना भइरहेका क्रियाहरूलाई प्रस्तुत गरिरहेका छन् भने कोही ध्यानमा लीन भइरहेको पनि हामी यहाँ देख्न सक्छौँ। अधिकांश शिष्यहरू जो गुरुदेवका शिष्यहरू जो साधकहरू यहाँ हुनुहुन्थ्यो, साधकहरू यो साधनामा लीन भएको हामीले देखिरहेका छौँ। र यो क्रममा यो पाशुपत सिद्ध महायोग यो नेपालको एउटा पवित्र र योगहरूमध्येको पनि महायोगको रूपमा यसलाई लिने गरिन्छ। यो पाशुपत साधना जुन यो सिद्ध महायोग छ, यसमा चाहिँ जुन एउटा जति पनि क्रियाहरू हुन्छन् यो जब ध्यानमा बसिसके पश्चात स्वयं आफै भित्री आफ्नै शरीरले निर्देशन गरेर आफै नै यो साधनाका क्रमहरू अगाडि बढ्दछ भन्ने हामीले जानकारी पाएका थियौँ र त्यही अनुरूप अहिले हामीले देखिरहेका पनि छौँ। यो अन्य केही नभएर जस्तो कतिलाई यो चाहिँ अनौठो लाग्न सक्दछ, तर मैले सुनेअनुसार र यसको अध्ययन गरे अनुसार पाशुपत सिद्ध महायोगमा भने जब योग गर्न हामी ध्यानमा बस्दछौँ, ध्यानमा बस्ने बित्तिकै त्यो योगका चरणहरू, आफूलाई आवश्यकताका योगका चरणहरू के के छन्, त्यसका स्टेपहरू के कस्ता छन्, ती सम्पूर्ण स्टेपहरू स्वतः आफै नै आँखा बन्द गरेकै अवस्थामा हुँदै जानु नै यो चाहिँ जुन सिद्ध महायोगको विशेषता रहेको छ। र अहिले हामीले यहाँ देखिरहेका यी दृश्यहरू पनि, यी दृश्यमा पनि त्यही नै रहेको हामीले पाएका छौँ। र यो दृश्यलाई अझै पनि हामीले यसै मण्डप परिसरबाट प्रत्यक्ष रूपमा यस श्री राम तारकब्रम्ह महायज्ञ समापन समारोहको क्षणमा हामी प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। पाशुपत सिद्ध महायोग जुन यस कार्यक्रमको समापन जुन पाशुपत सिद्ध महायोगमै सरिक भएर र गुरुको आदेश सुन्ने बित्तिकै यी मन्त्रहरू, आज्ञा चक्रहरूलाई उद्धृत गराउँदै गुरुदेवका शब्दहरू र केही बेर अब पुनः म यहाँका दृश्यहरूलाई पनि प्रस्तुत गर्दै त्यहाँका गतिविधिहरूमै तर्फ म गइरहेको छु। र हामीले मञ्चमा देख्न सक्छौँ, मञ्चमा बसेर गुरुले सबैलाई त्यहीँबाट साधनाका जुन विधिहरूलाई गुरुदेवले गरिरहनु भएको छ र त्यसको प्रभाव अगाडि बसेका, आँखा बन्द गरेर बसेका शिष्यहरूलाई त्यसको प्रभाव हामीले प्रत्यक्ष रूपमा देख्न पाएका छौँ। गुरुदेवले दिएका निर्देशन र गुरुका वाणीहरू अनुरूप सबैका क्रियाहरूलाई हामीले देखिरहेका छौँ।
केवल राम नाम मात्र वृत्ति जाओस्, केवल राम नाममा मात्र। राम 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 राम। राम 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 राम।
राम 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 राम
राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम। राम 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 राम।
पाशुपत सिद्ध महायोगका जुन विभिन्न चरणहरू अहिले यतिखेर प्राइम टाइम्स टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हामीले देखिरहेका छौँ। मैले अघि नै पनि यहाँहरूमाझ भनिसकेको छु, यो पाशुपत सिद्ध महायोग भनेको योगहरूको पनि महायोग हो, जहाँ हामी ध्यानमा बस्दछौँ। त्यस पश्चात आफ्नो शरीरलाई आवश्यकता पर्ने क्रियाहरू स्वयं आफै नै प्रस्तुत हुन्छ। यो दृश्य हामीले देखिरहेका छौँ, एकजना भक्त नाचिरहेका छन्। नृत्यका विविध जुन एउटा चरणहरूलाई प्रस्तुत गरिरहेका छन्। गुरुदेवका आदेशहरूलाई श्रवण गर्दै र आफ्ना विभिन्न आज्ञा चक्रहरूले दिएको निर्देशन अनुरूप क्रियाहरू अगाडि बढ्ने जुन यो महायोग हामीले प्रत्यक्ष रूपमा यस चतराधामबाट प्रस्तुत गरिरहेका छौँ। भक्तजनहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। साधनामा रहनुहुने 1200 साधकहरू साधनामा रहनुभएको हामी देख्न सक्छौँ। सबैका आफ्नै क्रियाहरू, कोही दौडिरहेका छन्, कोही नाचिरहेका छन्, कोही हाँसिरहेका छन् त कोही रोइरहेका छन्, कोही आफ्ना शरीरका फरक फरक अङ्गहरूलाई आफै नै चलाइरहेका छन्। यो अनौठो दृश्य हेर्दा झट हाँसो पनि उठ्न सक्दछ, तर यो पाशुपत सिद्ध महायोगको जुन एउटा उपलब्धि र भक्तहरूले त्यसको आनन्द ग्रहण गरिरहेको हामी देख्न सक्छौँ। सबैले महायोगमा आफूलाई समर्पण गरिरहेको पाउन सक्छौँ हामी। यो चरण, यो महायोगको चरण आधी घन्टासम्मको हुन्छ भनेर हामीले जानकारी पाएका छौँ र त्यो क्रममा अहिले प्रत्यक्ष यस मण्डपबाट यहाँका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरु साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
अखण्डमण्डलाकारं
अखण्डमण्डलाकारं
व्याप्तं येन चराचरं।
व्याप्तं येन चराचरं
तत्पदं दर्शितं येन
तत्पदं दर्शितं येन
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
बन्दौ गुरुपद पद्म परागा।
वन्दौ गुरुपद पद्म परागा।
बन्दौ सुरुचि सुवास सरस अनुरागा।
सुरुचि सुवास सरस अनुरागा।
श्री गुरु पद नख मणि गण ज्योति।
श्री गुरुपद नख मणि गण ज्योति।
सुमिरत दिव्य दृष्टि होती। सुमिरत
दिव्य दृष्टि।
अब प्रभु कृपा करहु यही भांति।
अब प्रभु कृपा करहु
अब
ये भांति।
सब तजी भजन करऊं दिन राती। सब
तजी भजन करऊं दिन राति।
सीता राम चरण रति मोरे। सीता
राम चरण रति मोरे।
अनुदिन बढ़ई अनुग्रह तोरे। अनुदिन
बढ़ाऊं अनुग्रह तोरे।
सीताराम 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 जय सीताराम। सीताराम
सीताराम सीताराम जय सीताराम।
सीताराम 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 जय सीताराम।
सीताराम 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 जय सीताराम।
सीताराम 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 जय सीताराम। सीताराम
सीताराम सीताराम जय सीताराम।
ओम नमः शिवाय। ओम नमः शिवाय।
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 ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः
शिवाय। ओम नमः शिवाय।
शिव शिव ओम राम राम ओम। शिव
शिव ओम राम राम
शिव शिव ओम राम राम ओम। शिव शिव
ओम राम राम
शिव ओम शिव ओम शिव शिव ओम। शिव ओम
शिव ओम शिव शिव
राम ओम राम ओम राम राम ओम। राम ओम
राम ओम राम राम
ओम नमः शिवाय। ओम नमः
शरणं श्री गुरु शरणं।
श्री गुरु शरणं, श्री गुरु शरणं, श्री गुरु
शरणं, श्री गुरु शरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु शरणं अज्ञान हरणं।
श्री गुरु शरणं अज्ञान हरणं।
श्री गुरु शरणं पापनाशनं।
श्री गुरु शरणं पापनाशनं।
श्री गुरु शरणं श्रापहरणं।
श्री गुरु शरणं श्रापहरणं।
श्री गुरु शरणं, श्री गुरु शरणं।
श्री गुरु शरणं, श्री गुरु शरणं।
बोलो। श्री गुरु शरणं, श्री गुरु शरणं।
श्री गुरु शरणं, श्री गुरु शरणं।
श्री गुरु शरणं।
श्री गुरु शरणं।
सद्गुरुदेव भगवान को, आद्य जगत गुरु स्वामी रामानुजाचार्य भगवान को, श्री पवन पुत्र हनुमान जी को, जगत जननी जानकी माता को, श्री विश्वामित्र जी महाराज को, श्री सप्तकौशिकी महारानी को, श्री राम तारकब्रह्म पीठ को, श्री राम तारकब्रह्म महायज्ञ समापन महोत्सव को जय जय सीता। ओम नमः पार्वती पतये। दुईटा हात तताउने, आँखा, शरीर सबै स्पर्श गर्ने, गोडा पसार्ने, मथनी मुद्रा गर्ने। चालनी मुद्रा, सञ्चालनी मुद्रा सबै गरिहाल्नुहोस्। ताडनी मुद्रा क्रमशः सबै गर्ने। ताडनी मुद्रा, खै त विश्राम। सबै आसनमा स्थिर सहज बस्नुहोस्। लामो सास तान्ने, फेरि लामो सास बाहिर निकाल्ने, फेरि लामो तान्नुहोस्, गहिरो एकदम शरीरभित्र तान्ने, निकाल्ने, अझै दुई चारपल्ट दोहोऱ्याउने। ओम शान्ति शान्ति शान्ति। अब शान्त हो जाओ। ए राजु, आफ्नो मोर्चा सम्हाल।
श्री हनुमान जी महाराज की। आउनुहोस्, अब हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रम र केही चर्चामा भित्र पस्नेछौँ। त्यो पूर्व फ्लाइट वाले बसो 10 मिनट, सबै झोला झम्टा रेडी छ नि? ठीक, मिलिट्री की तरह अलर्ट रहना। यी फ्लाइट वालेमा विशेषकर्ताहरू को को हुनुहुन्छ? हात उठाउनु त। विशेषकर्ता, ठीक। उपस्थित साधनारत सम्पूर्ण साधक राम नाम रसिक जनहरू, मंचासीन प्रातस्मरणीय परम वंदनीय परम पूजनीय श्री सियाराम जी की बगीची के पीठाधीश्वर जयपुर राजस्थान, मेरे अनन्य प्रिय आदरणीय पूज्य, संतों को मित्र नहीं कहना चाहिए तो भी मित्र ही कहेंगे, श्री हरिशंकर दास वेदांत जी महाराज, श्रीधाम वृंदावन तुलसी पीठ का पीठाधीश्वर मेरे बाल सखा श्री भागवत शरण जी महाराज, इस दिव्य यज्ञलाई भव्य र दिव्य रूप दिने 100 भन्दा बढी यज्ञ गरिसक्नुभएका श्रीमान पुरुष याज्ञिक विद्वान, भागवत मानसका पनि विद्वान, सरस भावुक प्रवक्ता याज्ञिक सम्राट श्री गणपत शास्त्री जी महाराज, श्री उत्तरकाशी कडोला बटुक हनुमान मंदिर का पीठाधीश्वर महंत श्री रामबालक दास गुरुभाई जी महाराज, ये भी मेरे बाल सखा हैं। साथ ही श्री राम नाम साधना तपोमूर्ति श्री रामदास जी महाराज, श्री महाराज जी के सेवा में सानिध्य में रहकर सेवा करने वाले श्री नारायण दास जी महाराज, और आप हम सबके और जानकी जी के लाडले हमारे मामा जी श्री महंत रामभूषण दास जी महाराज, और विगत लगभग 10-12 महीना 10 महीना से चित्रकूट धाम से पधारकर साधकों के लिए अथक प्रयास पूर्वक सहज साधना के लिए वातावरण बनाने वाले, जिनको गोस्वामी तुलसीदास जी के खुद तो अनपढ़ हैं, परंतु उन्हें गोस्वामी तुलसीदास जी के द्वादश ग्रंथ लगभग कंठस्थ है, ऐसे सहज त्यागी मूर्ति, सेवापरायण व्यक्ति, अमानी व्यक्ति श्री रामायणी त्यागी जी महाराज, जिन्होंने गोवर्धन गिरी गोवर्धन जी का 108 दंडोती परिक्रमा 9 वर्ष में पूरा किया, के नाम हो? ऐसे तपमूर्ति श्री रामशरण दास जी महाराज, हिमालय के सिद्ध संत श्री अभिराम दास महाराज जी के कृपा पात्र श्री महाराज जी से ना आपका है ना, क्या खगपति दास जी महाराज, कौन है इधर? हाँ, एक और हमारे पुराने सखा हैं, पोल खोल दूं क्या महाराज? ओ पुराने सखा शास्त्री जी, ये हमारे पुराने, ये भी बाल सखा हैं, बहुत आदरणीय विद्वान पुरुष, बीतरागी पुरुष, राम नाम साधनारत श्री शास्त्री जी महाराज। नाम तो क्या है पता नहीं, हाँ, रामदास शास्त्री जी महाराज। और हामीले छुटाउन नमिल्ने व्यक्ति, जहिले पनि मेरो साथमा आजदेखि होइन लगभग 30 वर्षदेखि, यी पनि यिनलाई पनि सखा, पुरानो बाल सखा भन्नुपर्छ। खोइ कहाँ जानुहुन्छ? अच्छा, भागवत भूषण तथा वर्तमान श्री राम तारकब्रम्ह श्री राम तारकब्रम्ह महायज्ञका उपाचार्य भागवत भूषण श्री गोपाल मिश्र जी, जसको मुखबाट एक महिना लगातार तपाईहरुले 4-4 घण्टा भागवत सुन्नुभएको छ समाधिस्थ भएर, जो स्मृति भुलाएर भुलाउन सकिन्न। साथै आश्रममा समर्पित श्री रामशरण दास जी, श्री क्या है नवल किशोर दास जी, रामनारायण दास जी, पूर्णराम दास जी, आनंद प्रिय दास जी, रामप्रिय दास जी, जानकी प्रिय दास जी, गोविंद दास जी, जिन्होंने 1-1 करोड़ 2 करोड़ तक नाम श्री राम तारकब्रह्म मंत्र को श्रीधाम में बसेर जाप गर्नुभयो। सुर्खेतको प्रतिष्ठित व्यक्ति श्री दुर्गा प्रसाद गौलीबा 1 करोड श्री राम तारकब्रह्म मंत्र को एक आसनमा स्थिर बसेर पूरा गर्नुभयो। त्यसै गरी पोखराका श्री लेखनाथजी, त्यसै गरी श्री काठमाडौँका दम्पति छन् अगम र सुधा। सुधाले 1.5 करोड जाप पुरा गरिन्, अगमले 1.25 करोड। जरा उठेर देखाऊ बाबु, चिन्नु पर्यो नि सबैले। देखो यी पति पत्नी हुन्, 1.5 करोड र 1.25 करोड श्री राम तारकब्रह्म मन्त्रको जाप गरे। दुर्गा बा पनि एकपल्ट उठिदिउँ, दुर्गा गौली बा। यिनले सुर्खेतमा सुन्दर आश्रम व्यवस्था र यिनैको प्रयासको साथमा यो अभियान शिवरात्रिबाट सुरु भएको हो। ओमकार गर्नुहोस्। अर्का ऋषि हुनुहुन्छ श्री लेखनाथजी, उठेर बसौँ बसौँ। अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जो सेवा र साधनाको निष्ठामा उदाहरणीय व्यक्ति मनकाजी गुरुङ। त्यसैगरी परमहंस गतिविधिका खडानन्द बा, जरा नाचेर देखाइदिउँ त।
ओम श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय जय राम, श्री राम जय राम जय।
ओम भयो। यसै गरी 1 करोड जाप गर्नेहरूमा 1 करोड जाप गर्नेमा रामप्रिया महाराज कहाँ है? खड़ी हो जाओ। आनंद प्रिया महाराज, जानकी प्रिया महाराज कहाँ है? बुलाओ रामप्रिया जानकी प्रिया। नवल किशोर दास जी 1 करोड जाप जिन्होंने किया। श्री रामशरण दास जी, श्री रामनारायण दास जी, श्री पूर्णराम दास जी, गोविंद दास जी। गोविंद दास जी कहाँ है? गोविंद दास आओ मेरे पास, बनोगे रघुनाथ जी के खास। विष्णु रेग्मी माता कहाँ हुनुहुन्छ? विष्णु माता यहाँ आउने, अगाडि मञ्चमा आउने। सुनिता ग्यावाली, सुनिता ग्यावाली कहाँ हुनुहुन्छ? सुनिता यहाँ छैन? सुनिता 2 दिनदेखि छैन? अच्छा, सुनिताले 1.75 करोड मन्त्र पुरा गरेको छ। वेदांश भाई, वेदांश भाई कहाँ है? वेदांश जी, वेदांश जहां कहीं भी हो मेरे पास आ जाए। इस प्रकार उतै उतै यी 1-1 करोड, 1.5-1.5 करोड, 1.25 करोड। गौलीबागको पनि कति 1.25 करोड भयो? लेखनाथजीको 1.25 करोड भयो, 1 करोड 29 लाख। ये सब करोडपति। हाँ, कति? 1 करोड 26 लाख। और कसको कति भयो? और एक और विचित्र व्यक्ति पुरुष हैं आदरणीय गुरु भाई श्री महंत राम बालक दास जी महाराज, जिन्होंने 116 दिनमा 1 करोड 12 लाख जाप पूरा गर्नुभयो। सबभन्दा भक्त समुदायमा जाप सुर्खेतकाले राम्रो गरेका छन्। कसैले 6 महिना 8 महिनामै 12 लाख पुरा गरिहाले र कतिले सुर्खेतकाले 24 लाख भन्दा माथि जप्ने सुर्खेतका को को हुनुहुन्छ? हात उठाउनु त 24 लाख एकजना हुनुहुँदो रहेछ। अब 12 भन्दा बढी जप्ने सुर्खेतकाले हात उठाओ। 12 को 12 जप्नेहरू सुर्खेतकाले हात उठाओ। है, नबुझेको कि? 12 लाख पुरा गर्नेहरू दुईटा मात्रै गइसके। त्यही त 12 सुर्खेत जतिले हात उठाओ न। अच्छा, उता है, धन्यवाद।
12 लाख भन्दा बढी जाप गर्नेहरू यहाँ जति हुनुहुन्छ सबैले 12 लाख ए 12 त कति पुग्यो? अच्छा, त 24 लाख जप्ने कति छ यी मध्ये? हात उठाओ। 24 लाख जप्नेहरूले हात उठाओ। 20 लाख जप्ने हात उठाओ। 20 लाख वाले, 15 लाख वाले हात उठाओ। धन्यवाद।
भक्तवत्सल, मलाई आफ्नो सेवक
मलाई आफ्नो सेवक को रूपमा स्वीकार गर्नुहोस्।
को रूपमा स्वीकार गर्नुहोस्।
सदा सर्वदा
सदा सर्वदा हजुरको
हजुरको अकण्टक सेवा गर्न पाऊँ।
अकण्टक सेवा गर्न पाऊँ।
अब दुईवटा अर्को कुरा चाहिँ यो बराह क्षेत्र चतराधामले अर्थात् नेपालले श्री राम तारकब्रह्म पीठको रूपमा प्रतिष्ठित भइसकेको छ। यो धेरै ठुलो उपलब्धि हो, धेरै ठुलो उपलब्धि हो यो। खोइ त ओमकार गरेको, तर यो उपलब्धिको भित्र ठुलो मर्यादा छ। हामीले तारकब्रह्म पीठबाट के के गर्नु छ यो सुन्नुहोस्। धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्नु छ, राष्ट्र राष्ट्रियताको संरक्षण गर्नु छ। यसको लागि अब हामीले आजैदेखि अहिलेकै मितिदेखि एकसाथ एकताबद्ध भएर प्रथम हरित अभियानलाई हामी र हाम्रो शिक्षा अभियान, यहाँ एक खाले संरचना तपाईँको तयार भइसकेको छ। अब यसै पालिबाट चाहिँ दुई किसिमको शिक्षा यहाँ सुरु गर्ने विचार छ। एउटा औपचारिक शिक्षा जो चाहिँ एक दुई हप्तापछि थाहा हुन्छ कति क्लासबाट सुरु गर्छौँ भनेर, त्यसको रूपरेखा चाहिँ स्कुली पढाइ इङ्ग्लिस मिडियम हुन्छ, बाँकी आवासीय गुरुकुलीय पद्धतिमा हुन्छ। अर्को जो पढिसकेका 10, 12, 15, 16 पढिसकेका जो भाइ बहिनीहरू छन् तिनलाई 3 महिने, 6 महिने, 10 महिने, 1 वर्ष सर्टिफिकेट लेभलको कोर्सहरू, धर्म संस्कार सम्बन्धी कोर्स, कर्मकाण्ड सम्बन्धी कोर्स, ज्योतिष सम्बन्धी कोर्स, योगा सम्बन्धी कोर्स, नाडी विज्ञान सम्बन्धी कोर्स, जडीबुटी पहिचान सम्बन्धी कोर्स, विविध कोर्सहरू साथसाथै यसको साथमा मूल रहनेछ महायोगको कोर्स। आफ्नो क्षेत्रमा रहेका कोही पनि बालबच्चालाई एक दिन पनि छुट्टीमा दायाँ बायाँ नराख्नुहोस्। जब छुट्टी हुन्छ, चाहे दसैँ दिनको होस्, चाहे महिनै दिनको होस्, चाहे एक महिनाकै हो, 6 महिनाकै होस्, चतराधाम आश्रममा तुरुन्त अहिलेदेखिको प्रबन्ध मिलाइहाल्नुहोस्। तिनलाई ती यहाँ जोडे भने उदाहरण हाम्रो आञ्जनेय टिम छन्, चाहे क्यानाडाका बच्चा हुन्, चाहे नेपालका या अन्यत्रका, यी बच्चाहरूले जुन प्रकारले आज परिश्रम गरेका छन् यसलाई हात उठाएर श्री रघुनाथजीसँग प्रार्थना गर्दै ओमकार गर्नुहोस्। अब केही विशिष्ट व्यक्तिहरू जसले आजै फ्लाइटको टिकट गर्नुभयो, यो उचित त गर्नु भएन, भरे भरे गर्नु पर्थ्यो, तैपनि जाने त सबै नै जाने भने आज जाने कति छ हात उठाउ त? राम राम राम। अब वाहनबाट जाने हामी भरे बिस्तारो जाउँला, किनभने मैले यहाँ दिनुपर्ने प्रसादको क्रम छ, तर यी फ्लाइटवालेको प्लेनले पर्खिँदैन, लाइनबाट आउनुहोस् यता प्रसाद लिन। एक एक गरेर लाइनमा हडबड नगरिकन तब तक हाम्रो शिव भाइले मधुर भजन गाउनुहुनेछ र भजनमा सबैजना डुब्ने। प्रसाद केही विशेष प्रसाद जो छ यज्ञ कुण्डको प्रसाद चाहिँ प्रसाद वितरणको लागि म तपाईँहरूको केन्द्र केन्द्रमा आउँ। अच्छा, अर्को प्रस्ताव,
राम
अगाडि अगाडि आउनु, टाँसिदिइहाल्नु न,
राम राम।
फटाफट टाँसिदिइहाल्नु न फुटफुट।
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, राम रतन
त्यो ए आनन्द प्रिया,
जी मैंने राम रतन धन पायो, पायो राम रतन धन पायो, पायो जी मैंने राम रतन।
वंशानुगत राम दरबार ग्राम पूजा गर्नुपर्छ। दरबार भी लाओ, कलश भी लाओ,
वस्तु अमोलित दी मेरे सतगुरु, वस्तु अमोलित दी मेरे सतगुरु, वस्तु अमोलित दी मेरे सतगुरु,
दरबार कलश ल्याओ फटाफट, राम नाम को ल्याओ।
वस्तु अमोलिक दे मेरे सतगुरु।
वस्तु हर कर अपनायो पायो,
पायो जी मैंने कृपा कर अपनायो, पायो जी मैंने
कृपा कर अपनायो पायो जी मैंने राम रतन
पायो जी मैंने राम रतन धन पायो।
पायो जी
एउटा कुरा सुन्नु सबैले, श्री राम दरबार सीताराम, श्री राम दरबार घरमा लगेर आलामा ताकामा राख्नेवालाले पाउनुहुन्न। जो प्रधान रूपले सबै काम छोडेर पनि जसले सेवा गर्ने पानी समातेर कसम खानुहुन्छ उनले मात्रै लान सक्नुहुन्छ। और त्यति मात्र होइन, वंशानुगत तपाईँ मर्ने भन्दा पहिले एउटा आफ्नो उत्तराधिकारी राम सेवाको तयार गर्ने विचार गर्नु, नभए पछि लानु। म यहाँ आफू पूजा गरिरहन्छु दैनिक।
उत्तराधिकारी को अपना उत्तराधिकारी क्रम।
अनिलले जान पाउँदैन, क्यान्सल गर फ्लाइट। ल ल ल,
जन्म जन्म की पूंजी पाए,
जन्म जन्म के पूजी पाई,
जन्म जन्म की पूंजी पाए,
जन्म जन्म के पूजी पाई,
जग में सभी को आयो पायो जी मैंने, जग में सब को आयो पायो जी मैंने, राम रतन धन पायो पायो जी मैंने, राम रतन
कुमायो पायो जी मैंने, पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने, राम रतन धन पायो।
पायो जी मैंने राम रतन धन पायो। खर्चन खूटे चोर न लूटे,
हर छन फूटे चोर न लूटे,
खर्चन खूटे चोर न लूटे,
हर छन फूटे चोर न लूटे,
दिन दिन बढ़त सवायो पायो जी मैंने,
दिन दिन बढ़त सोभायो पायो जी मैंने,
दिन दिन बढ़त सवायो
पायो जी मैंने, राम रतन धन पायो
पायो जी मैंने, राम रतन धन पायो,
पायो जी मैंने,
राम रतन धन पायो। मीरा के प्रभु गिरधर नागर,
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 हरख हरख जस गायो पायो जी मैंने,
हरख हरख जस गायो पायो जी मैंने,
हरख हरख जस गायो पायो जी मैंने,
राम रतन धन पायो पायो जी मैंने,
राम रतन धन पायो
पायो जी मैंने,
राम रतन
यो लामो लाइन सबै फ्लाइट वाले।
पायो जी मैंने, राम रतन
धन पायो।
वाले जाओ पछि लो प्रसाद।
सत की
तिमीहरूको भाग्यमा छैन यहाँ लिने, फ्लाइट बुक गरेर बस्ने
खिवटिया सदगुरु,
सत की नाव केवटिया सतगुरु,
सत की नाव खिवटिया सदगुरु,
सत
सदगुरु
हतार गर्ने वालेले मेरो क्रमले प्रसाद पाउँदैन, अधुरा प्रसाद।
खिवटिया सदगुरु भव सागर
भवसागर तरवायो,
पछि मैले यो प्रसाद पाइँदैन भन्नु होला है।
भव सागर तरवायो,
विशेष
पायो
पायो जी मैंने राम रतन धन पायो,
राम रतन धन
पायो जी मैंने राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो।
राम रतन
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो,
राम रतन धन पायो,
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
ए सीताराम सीताराम सीताराम, मैले प्रसाद दिने एउटा क्रम, कलश, रामदरबार, बबुती, चाँदीको प्योर सिक्का अनि लक्ष्य डोरा कतिवटा चिज तयार पारेको छ। अब तपाईँहरूलाई नाम बोलाएर एक एक गरेर त्यो सेवा र जाप अनुसार मैले दिनु थियो। सबै अहिले फ्लाइटमा जाने भने तपाईँ ओरिनुभयो चारजना मान्छे देखिएर, त्यो मैले त्यो विधिले पछि प्रसाद पाएन भनेर मसँग नरुनु। गाओ त्यो विशेष प्रसादलाई विशेषवाला थाली दियो। मैले पहिले प्रधानकर्तालाई सम्मान गर्नु थियो, चिनाउनु थियो सबैको अगाडि, फेरि मुख्यकर्तालाई। अघि छिटै कार्यक्रम गरौँ भन्दा सबै अलमल गरेर बसिदिनु भयो।
फ्लाइट वालों को रवाना कर दे वापस।
श्री यहाँ छैन आफ्नो श्री कृष्ण आचार्यजी, जसले पुरा यज्ञभरि भान्साको सेवामा आफै खटेर उहाँ पेसाले उपसचिव हुनुहुन्छ, सहसचिव, र पनि आफ्नो कोही पद अभिमान नराखिकन निष्ठापूर्वक उहाँ सपत्नीक पुरा खट्नु भएको छ। ओमकार गरौँ उहाँलाई। यहाँले आफ्नो तर्फबाट, विश्वप्रकाश दाईको परिवारको तर्फबाट सम्पूर्ण भण्डाराका सेवाको चाहिँ सेवासहित अर्पण गर्नुभएको छ। ओमकार गरौँ। खाली गर न, रहेछ मात्र दुबई जाने अरू को हो? खै विश्व दाई, खै विश्व चिनाउने वाले हो तपाईँको त्यो दिदी बहिनी अहिले उहाँहरू कस्तो जाने?
गुरु तिम्रो गुण जब सम्झन्छु हुन्छ मलाई।
आज मौसम राम्रो छैन, फ्लाइट क्यान्सल भयो।
गुरु तिम्रो गुण जब सम्झन्छु हुन्छ
मग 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 चल्छ सबैतिर चन्दन तिलक शोभा।
एक विशेष सेवा गर्ने भाइको घरमा चोरी भइरहेछ। ओमकार गरिदिनु ताकि चोरीको एफआइआर पूर्ति होस्।
मग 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 चल्छ सबैतिर चन्दन तिलक सुवा। गुरु तिम्रो गुण जब सम्झन्छु, गल्ती गर्दा के तिम्रो जुन पाए पाए।
दर्शकहरू, सुरु भएको यस तारकब्रह्म महायज्ञको समापन कार्यक्रममा हामी उपस्थित छौँ र यहाँहरूले पृष्ठभूमिमा देखिसक्नु भएको छ र हामीले यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। यहाँ यो महायज्ञमा सरिक हुनुहुने साधकजनहरू, यो महायज्ञमा सरिक हुनुहुने गुरुजनहरूलाई यहाँबाट विदाई गर्ने कार्य पनि रहेको छ र विशेष गरी जगद्गुरुको पदवी प्राप्त गर्नुभएका डाक्टर वैष्णव कृष्णदासजी महाराज, उहाँले सङ्कल्प गर्नुभएको यो श्रीराम तारकब्रह्म महायज्ञको आज समापनको क्रममा छौँ। यो विशेष गरी 2075 साल माघ महिनाको 26 गते नेपाल राष्ट्रकै प्रथम राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीज्यूको करकमलबाट विधिवत रूपमा उद्घाटन गर्नुभएको यस अनुष्ठान भव्यताको साथमा सञ्चालन भयो, जस अनुष्ठानले आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको अभियान र सन्देश विश्वमाझ फैलायो। साधनाको माध्यमद्वारा जीवन सत्य बनाउन सकिन्छ, साधना सिद्धि भयो भने जीवन खुसी र सुखी हुन्छ भन्ने सन्देश यसले दियो। त अर्को नेपालको लागि हरित क्रान्तिको विशेष अभियान पनि यो कार्यक्रमले विश्वमाझ फैलाएको छ र यस अनुष्ठान सफलता सँगसँगै नेपालले अर्को इतिहास पनि थपेको छ। नेपालमा जगद्गुरुको पदवी थपिएको छ। यो नेपाल भूमि केही वर्ष अगाडिसम्म यो देशमा कोही जगद्गुरु थिएन। प्रथम जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य ज्यू यस चतरा धामबाटै यस क्षेत्रको विकाससँगै उहाँ जगद्गुरुको पदवीबाट विभूषित हुनुभयो र उहाँले यस नगरी चतरा नगरी यो बराह क्षेत्र धामलाई कुम्भ नगरीको रूपमा स्थापित गराउन सफल हुनुभयो र उहाँकै प्रयास, उहाँकै साथमा कृष्णदासजी महाराज यस क्षेत्रबाट निरन्तर रूपमा अगाडि बढ्दै देशको गरिमा र महिमालाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर यस भूमिलाई, आफ्नो जन्मिएको भूमिलाई नै म सिद्ध बनाउँछु भन्दै उहाँ महायोगको माध्यमद्वारा यो भूमिमा निरन्तर क्रियाशील रहनुभयो। सिद्ध योगी डाक्टर वैष्णव कृष्णदासजी महाराज यस श्रीराम तारकब्रह्म महायज्ञ समेत सङ्कल्प गरेर यस अनुष्ठान सफल रूपमा सम्पन्न गरी 1 अर्ब 60 करोड मन्त्रहरूको जप आफ्ना साधकहरूलाई जप गर्न लगाएर उहाँले श्री राम तारकब्रह्म महायज्ञ आयोजना गर्नुभयो, जहाँ दशांश हवन 16 करोड हवन गरेर यस अनुष्ठानको माध्यमद्वारा देशको इतिहासलाई रच्न सफल हुनुभयो। ऐतिहासिक पृष्ठभूमि जुन आध्यात्मिक जगतको गौरवलाई उच्च बनाउन उहाँ अत्यन्तै सफल हुनुभयो र त्यसैलाई मध्यनजर गर्दै भारतबाट आउनुभएका स्वामी जो अयोध्याबाट छाउनी पीठका सन्त गुरुदेव श्री नृत्य गोपाल दासजी महाराज, उहाँले जगद्गुरुको पदवीबाट उहाँलाई सम्मान गर्नुभएको छ।
समितिका कुनै पनि पदाधिकारी कुनै पनि शाखाको आज जान सक्नुहुन्छ, समिति अनुरोध बसेर आज्ञा लिएर मात्रै जान पाइन्छ। समितिका सबै शाखाका समितिहरू आज जाने छैनन्, जान्छन्, फेरि जानुभयो भने म कहिले बोल्दिनँ।
अब रामानन्दाचार्य सेवापीठको लागि रामानन्दाचार्य जगद्गुरु श्री कृष्णदासजी महाराज उहाँको अब जुन यो पदवीद्वारा सम्मान पश्चात नेपालको लागि पनि जगद्गुरु थपिनु भएको छ र नेपालको लागि जगद्गुरुको पदवी पाइसके पश्चात आज यो विशेष कार्यक्रम समापन गर्ने कार्यक्रममा हामीले प्रत्यक्ष रूपमा यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा यस कार्यक्रम स्थलबाटै प्रस्तुत गरिरहेका छौँ र यो प्रत्यक्ष प्रसारण हामीले 2075 साल माघ महिनाको 26 गतेदेखि नियमित रूपमा यहाँहरूमा चतरा धामबाट प्रत्यक्ष प्रसारण गऱ्यौँ र यस श्री राम तारकब्रम्ह महायज्ञको प्रत्यक्ष प्रसारणबाट अब हामी पनि बिदा माग्ने बेला भएको छ।
बसमा लगिरहेको कति बजीको बस? कहाँबाट छ बस? अनि तपाईँले बसमा जाने कि प्लेनमा जाने? अरे यहाँ पुग्छ पुग्छ भन्नु, गाडीमा जाने चलो जाऊ, गाडीमा आइगयो जाऊ।
यो अवधिभर हामीलाई जुन प्रत्यक्ष प्रसारणमा साथ दिनुहुने सुविसु इन्टरनेटको तर्फबाट हाम्रो जीवनजी उहाँलाई आभार प्रकट गर्न चाहन्छु र समस्त सुविसु परिवारलाई म प्राइम टाइम्स टेलिभिजनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कहाँको ल गयो म मेरो हिसाबले बिदा गर्छु, चलो फर्किनु। झन् फ्लाइटबाट यात्रा गर्नु आउनुहुन्छ आफ्नो गन्तव्य पुग्दैन।
त्यस्तै गरी यो प्रत्यक्ष प्रसारणमा हामीलाई साथ दिनुहुने प्रत्यक्ष प्रसारणमा प्राविधिक रूपमा हामीलाई प्राइम टाइम्स टेलिभिजनको तर्फबाट साथ दिनुहुने राजु भण्डारीजी, त्यस्तै गरी भुवन भण्डारीजी, क्यामेरामा सुमन निरौला, त्यस्तै गरी क्यामेरामा राज न्यौपाने लगायत म यस कार्यक्रम जुन प्रत्यक्ष प्रसारण सञ्चालकको रूपमा म मुकुन्द शर्मा, ओमकार धोनी यहाँहरूबाट यहाँहरू सबैमाझ सम्पूर्ण हाम्रो प्राविधिक टोलीलाई धेरै धेरै धन्यवाद दिँदै यो प्राविधिक रूपमा यो प्रत्यक्ष प्रसारणलाई व्यवस्थित बनाउन काठमाडौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोमा रहेर एमसिआरमा रहेर साथ दिनुहुने समस्त प्राविधिक टोलीहरू र समस्त प्राइम टाइम्स परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा हामीलाई विविध विषयहरूमा साथ सहयोग दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो प्रत्यक्ष प्रसारणको क्रममा केही कमी कमजोरी भएको छ भने हामी यो प्रत्यक्ष प्रसारण टोली यहाँहरूसँग क्षमा माग्दै यहाँहरू सबैले प्राइम टाइम्स टेलिभिजन हेरिदिनु भयो।
सबैले चाहनुहुन्छ, सबैले चाहन्छु, तर उत्तरको उचित त यहाँ दरबार गरेर तल उत्र पछि आउनु, पछि बोलाउँछु म। यहाँ प्रसाद दिन नभाग्नु होला, दरबारको पूजा मन्त्रालयको के हो यो? अहिले पछि म कुनै गाडीमा जानु यहाँ प्रसाद नगर्नु, मलाई काम कृपया प्रसाद कति आउँछ राख्नु जाऊ तल। फ्लाइटमा जाने होइन?
यो श्री राम तारकब्रम्ह महायज्ञका विविध गतिविधिहरूलाई हामीलाई समय दिएर जुन हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चतराधामबाट बिदा चाहन्छु।
बिहान गरेर यहाँ कार्यक्रम गरौँ भन्दा कोही पनि 10 पल्ट यहाँबाट माइकबाट बोलाउनु
ओम जय श्री राम, जय श्री राम, जय श्री राम।
ल।
श्री राम तारकब्रम्ह महायज्ञ, चतराधाम सुनसरी।